महान जगतका मालिक परम ईश्वर, परम पिता, परम आत्मा, आत्माहरूका पनि शक्तिशाली आत्मा, सबै आत्मालाई गाइड गरेर नराम्रा आत्मालाई उहाँको पुत्रको नाउँमा हटाएर आफ्ना सही पुत्रलाई सही गाइड गरेर आशीर्वाद दिनुहुने उच्च महान परमात्मा। त उस परमात्माको लागि एक ताली तालीले सम्मान गरौँ, बज्ने गरी शिरभन्दा माथि लगेर। आज विश्रामको दिन, परमात्माको महिमाको दिन, परमात्माका वचनको दिन, परमात्माको स्तुति गर्ने दिन, सबैजना भेला भएर, सबैजना जम्मा भएर एकमात्रै शक्तिशाली परम ईश्वरको परमात्माको आराधना गर्ने दिन। धन्यवाद गर्छु जगतका मालिक परम ईश्वर हजुरलाई येशू मसीहको नाउँमा धन्यवाद गर्न चाहन्छु पिता। धन्यवाद र सम्मान। आज 2 नै बजिसक्यो, 2 बजे त महिमा सक्ने समय, तर 2 बजे परमात्माले समय दिनुभयो, यसको लागि पनि धन्यवाद गर्छु परमेश्वर येशू मसीहको नाउँमा। म आज सबैलाई एकै मुष्टमा सम्मान गर्न चाहन्छु। धन्यवाद र सम्मान गर्छु आजको महिमा सञ्चालन गरिरहनुहुने हाम्रो सुरेन्द्र बाबु हजुरमा परमेश्वर पिताको भरिपूर्ण आशीर्वाद साथमा शिर झुकाएर नमन भन्न चाहन्छु। धन्यवाद र सम्मान गर्छु सम्पूर्ण शाखाबाट आउनुहुने अगुवाजनज्यूहरू, केन्द्रीय लिडरजनज्यूहरू, वाद्यवादन सर हजुर, क्यामेरामा रहनुहुने म्याम हजुर लगायत सम्पूर्ण पिताका पवित्र सन्तानहरूमा म एकै मुष्टमा शिर झुकाएर नमन भन्न चाहन्छु। परमात्माको भरिपूर्ण आशीर्वाद मिलिरहेको छ, मिलिरहेकोस् पिता। आज तपाईँको महिमाको दिन, तपाईँका वचनको दिन, जसरी आकाशबाट पानी वर्षाउनु भएपछि संसारको यो जमिनलाई लतक्क बनाएर कोमल बनाएर सबै बिउ पलबिउ उमार्ने योग्य बनाउनुहुन्छ पिता, त्यस्तै आफ्नो सन्तानलाई पनि तपाईँको आत्माको वचनको बिउले सबैको आत्मा कोमल बनाएर अनि तपाईँकै जिउँदा वचन उमार्ने आत्मा बनाउनुहोस् पिता। येशू मसीहको नाउँमा हजुरले बनाइसक्नुभयो, धन्य होस् पिता हजुरलाई येशू मसीहको नाउँमा। यसकारण यी वचनको लागि पनि सम्मान र स्वागत गरौँ पिताको लागि। तपाईँले मेरो लागि कस्तो वचन दिँदै हुनुहुन्छ जगतका मालिक परमात्मा हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। पिताको महिमा। आजका गवाईहरू यति ठुल्ठुला गवाईहरू दिनुभयो। आज हजुर हामीले उपचार नै यही गवाईबाट पाउने हो। आज जति पनि गवाई सुन्यौँ नि, हामीले गवाई सुन्यौँ, वचनहरू सुन्यौँ नि, हाम्रो उपचार यही गवाई र यही वचनको द्वारा परमेश्वरले गर्ने माध्यम वचन र गवाई, तर काम खुद परमात्माले गर्नुभएको छ। धन्यवाद गर्छु पिता हजुरलाई येशू मसीहको नाउँमा अनगिन्ती धन्यवाद टक्र्याउन चाहन्छु। पिता, संसारले फालेको हुँदैन भनेको, तर आज मेरो सन्तान म एक्सेप्ट गर्छु तिमीलाई भनेर आफ्नो सन्तानलाई एक्सेप्ट गर्नुभयो, आफ्नो साथमा आफ्नो वचनमा लानुभयो। आज सबै मुटुहरू ठिक छ भन्ने बनाउनु भयो। परमेश्वर तपाईँलाई धन्यवाद। जति गवाईहरू हामीले सुन्यौँ नि, यही गवाईले हाम्रा सबै खालका समस्यालाई हटाउने दबाई परमेश्वरले यिनै गवाईको द्वारा गर्नुभयो। परमेश्वरले यिनै गवाईको द्वारा आज सबै खालका दुष्ट आत्माका कार्यहरू, दुष्ट आत्माका योजनाहरू भङ्ग गरिदिनु भएको छ। यही गवाईको द्वारा उहाँको योजना र उहाँको कार्य येशू मसीहमा पुरा हामी सबैको जीवनमा गरिसक्नु भएको छ। धन्यवाद गर्छु जगतका मालिक मेरो पिता, तपाईँलाई धन्यवाद। कस्तो योजना तपाईँको, नपढेकोलाई पढे लेखे बनाउनु हुने पिता, अन्जानलाई जान बुद्धि दिनुहुने पिता, ज्ञान दिनुहुने पिता, निर्बलतालाई एकदमै शक्तिशाली बनाउनु, दुर्बलतालाई एकदम शक्तिशाली बनाउनु हुने पिता, बिग्रेकालाई सही बनाउनु हुने पिता। अझ यस्तो गवाही बताउनु भयो हाम्रो म्याम हजुरले। धन्यवाद पिता हजुरलाई, टुटेका मनहरूलाई आज जोड्नुभयो नि, तपाईँलाई धन्यवाद। फुटेका नाताहरूलाई जोड्नुभयो मेरो पिता। तपाईँको कृपा, तपाईँको करुणामय कति महान छ, कति शक्तिशाली छ पिता। स्वयं तपाईँ आफै भएर गरिबलाई धनी बनाउनु भयो। शैतानले वचनबाट टुटाएर हालतमा रोकावटमा बनायो, सन्तानलाई बिगार्यो। त्यही सन्तानको द्वारा पीडा हुँदा हुँदै श्रीमानलाई व्यभिचारपट्टि लगिदियो। श्रीमानको पीडा, गरिबीपनको पीडा, सबै खालको पीडाले थिचेको जीवन यो संसारको कसैले पनि निकाल्न सकेको थिएन। साथै बिताउँछु भन्ने श्रीमानबाट पनि शैतानिक आत्मा भएर थिचेको अवस्थामा आज मेरो पिता तपाईँ आफै भएर ती समस्याका ढुङ्गा, ती हालतका ढुङ्गा, ती चोटका ढुङ्गा, ती कुलतका ढुङ्गा, ती ऋणका ढुङ्गा, ती श्रीमानको व्यभिचारको ढुङ्गा आज निकालिदिनु भयो पिता। तपाईँलाई धन्यवाद येशू मसीहको नाउँमा। तपाईँलाई धन्य होस् पिता। आज यो आँसु पुछ्नुभयो, तपाईँ हामी सबैको माग पुरा पिताले गर्नुभयो। आज यो आँसु पुछ्नुभयो। अब यो दुनियाँमा कति हुनुहुन्छ यस्तो आँसु लिएर हिँड्ने, पीडा लिएर हिँड्ने, मनभरि शैतानका कुराले पीडा पिसाल लिएर हिँड्नेहरू कति हुनुहुन्छ, उहाँहरू सबैलाई ल्याउनुहोस् र तपाईँको जिउँदा वचनबाट उच्च पारेर यस्तै गवाईको आतुरमा हामी सबैजना बसेका छौँ। धन्यवाद गर्छु हे जगतका मालिक परम ईश्वर, हजुरलाई येशू मसीहको नाउँमा फेरि पनि आफ्नो पितालाई यो सबै श्रेय हाम्रो पिताले गर्नुभयो, यो सबै काम हाम्रो पिताले गर्नुभयो। हे परमात्मा तपाईँलाई धन्य होस् येशू मसीहको नाउँमा पिता। हे जगतलाई बनाउनु हुने ईश्वर, मानिसलाई एउटा घर बनाउन पर्यो, एउटा गाह्रो बनाउन पर्यो, एउटा केही चिज गर्नु पर्यो भने कलम चाहिन्छ अनि कोदालो चाहिन्छ, एउटा रुख ढाल्न पर्यो भने पनि बन्चारो चाहिन्छ। तर मेरो पिताले सबै काम गर्दा वचन दिनुभयो, वचनले नै सबै काम निर्माण गर्नुभयो। त्यसकारण त परमेश्वर हामीलाई भन्नुहुन्छ, बच्चा तिम्रो मुखमा मैले वचन राखिदिएको छु, अब वचन बोल, अब वचनमा विश्वास गर। दुष्ट आत्माले त संसारमा परमेश्वरको वचनबाट टुटाएको थियो। 2 वर्षसम्म नआउँदा झन्झन जिन्दगी तहस नहस बनाएको थियो। तर आज सर्वशक्तिमान ईश्वरले बच्चा तैँले भुले त पनि मैले भुल्दिनँ, तैँले छोडे त पनि मैले छोड्दिनँ, अब फेरि आइज त म निर्माण गरिहाल्छु नि, म मेकानिक हो बनाउन सकिहाल्छु नि, म सृष्टिको कर्ता हो, तेरो जिन्दगीमा फेरि खुसी सृष्टि गरिहाल्छु नि, फेरि शान्ति सृष्टि गरिहाल्छु नि, फेरि महिमा सृष्टि गरिहाल्छु नि। बच्चा त किन पिल्सिँदै हिँड्छस्, मसँग आइज भन्नुभयो। त्यो आत्मामा आफै बस्नुभयो, फेरि डोर्याएर उहाँको वचनमा ल्याउनु भयो। त वचनमा ल्याउनु भयो त आज गवाईहरू जसरी आकाशबाट पानी ओहिरिँदा जमिन भिज्छ, त्यसै गरी आफ्ना मुखका वचन दिनुभयो। त्यही वचनले आज जीवन हरभर पारिदिनु भयो, बिग्रेका बच्चालाई सही बनाउनु भयो। कुलतमा एउटा छोरी मान्छे होइन, त्यो आमालाई कति पीडा आज हामीलाई सुन्दा त यस्तो भक्कानियो, यस्तो आत्माको दुख्यो, यस्तो पीडा हुन्छ। जस्तै श्रीमान छोराछोरी कुलतमा पर्दा त्यो भोग्नेलाई थाहा छ। त छोरी बढ्दै गएको छोरी, छोरा बिग्रेको भए बरु फरक पर्दैन, एक न एक दिन सुध्रिन्छ भन्ने आशा हुन्छ। छोरी त अर्काको घर जान पर्ने मान्छे, त्यस्तो उमेरमा 25-26 वर्षको 22-23 वर्षको उमेरमा बिग्रेको छोरी हेर्दा त्यो आमाको मन। तर पनि ईश्वर तपाईँलाई धन्यवाद, भित्रबाट तपाईँले सहन सक्ने शक्ति दिनुभयो। आज हिजो बिग्रेको सन्तान आज सही बनाएर, आमा मैले दुःख दिएँ, आमा मैले पीडा दिएँ, आमा अब म यो गर्दिनँ, मैले बिहा नै गरे पनि तपाईँहरूलाई केही एउटा बन्दोबस्ती गरेर मात्रै बिहा गर्छु है आमा भन्ने यो बुद्धि ज्ञान कसले दिनुभयो त? एक साथमा बोल्नुहोस् त, कसले दिनुभयो? परमेश्वरले दिनुभयो। धन्यवाद गर्छु परमेश्वर।
हजुरलाई येशू मसीहको नाउँमा यो गवाही खुद म्यामको मात्रै गवाही होइन, यो गवाही तपाईँ हामी सबैको गवाही, हामी सबैले गवाही, यो उहाँले बताउनु भएको गवाहीले हजुर हामी सबैलाई दबाई हुन्छ। दबाईको रूपमा परमेश्वरले दिनुभयो। यहाँ आएर हामीले खाने भनेको गवाही र वचन। जब गवाही र वचनले नै क्यान्सर जस्तो कीटाणु शैतानिक आत्मालाई पनि नष्ट पार्नुहुन्छ, बिगार्ने शैतानलाई पनि नष्ट पार्नुहुन्छ, कुलतमा लाने शैतानलाई नै नष्ट पार्नुहुन्छ। सबै खालको पोषणयुक्त गवाही र वचन आज सर्वशक्तिमान ईश्वरले तपाईँ हामीलाई अडारा खडा पारेर दिनुभयो। जगतका मालिक परम ईश्वर, तपाईँलाई धन्यवाद गर्छु तपाईँको पुत्र येशू मसीहको नाउँमा। पिता, आजका यस्ता यी गवाहीले हामी अत्यन्तै उत्साहित भयौँ, हाम्रो आत्मामा यस्तो टच भयो। हिजोको दिनमा यही हस्पिटलबाट हुँदैन भनेर फालेको जीवन आज परम ईश्वरले केही छैन बनाउनु भयो आएको 6-7 महिनामा। धन्यवाद ईश्वर, येशू मसीहको नाउँमा हजुरलाई करोडौँ करोडौँ धन्यवाद गर्न चाहन्छु। यहाँहरूलाई पनि धन्यवाद गर्न चाहन्छु। जब परमेश्वरलाई चिन्नुभयो, परमेश्वरमा विश्वास गर्नुभयो, परमेश्वरलाई आधार लिनुभयो, परमेश्वरको शक्तिमा बलवान बन्नुभयो, तब परमेश्वरले हामी सबैको विश्वास देखेर आशीर्वाद दिनुभयो। हे जगतका मालिक, तपाईँलाई धन्यवाद येशू मसीहको नाउँमा। समय त 2 बजिसकेको छ, तैपनि परम ईश्वर जान्दा हुनुहुन्छ, परम ईश्वर बोल्दा हुनुहुन्छ, परमात्माको योजना। परमेश्वर तपाईँलाई धन्यवाद येशू मसीहको नाउँमा। त यशैया 55:10 परमेश्वरले हामीलाई भन्नुहुन्छ, प्रत्येक शब्द परमेश्वरको हुनेछ। यो समय म खडा परमेश्वरले बनाउनु भयो यो ज्यानलाई र अब यो मुखलाई इस्तेमाल गरी परमेश्वर बोल्नुहुनेछ। अनि यी बोलेका वचन सबैको हृदयमा परमेश्वरले नै बुझाउनु हुनेछ र सबैको जीवनमा भएका दुष्टलाई यी वचनको द्वारा हटाएर यी वचन सही तरिकाले बुझ्ने योग्य सर्वशक्तिमान ईश्वरले नै बनाउनु हुनेछ। यो समय ईश्वरको हो, यी काम ईश्वरले गर्नुभयो, यो महिमाको वचन ईश्वरले दिनुभयो, यी गवाहीहरू ईश्वरले दिनुभयो, तपाईँ हामीलाई जुटाउनु ईश्वरले भयो। परमेश्वर तपाईँलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। झुम्म नपर्नुहोस्, शिरभन्दा माथि लगेर तालीले सम्मान गरौँ। धन्यवाद गर्छु जगतका मालिक हजुरलाई येशू मसीहको नाउँमा। आज यस समय संसारैभरि परमेश्वरको महिमा भएको छ, परमेश्वरको योजना पुरा भएको छ। आज सर हजुर रसुवामा महिमा यो समयमा गरिरहनु भएको छ। रसुवा शाखामा जो त्यो ठाउँमा यस्ता यस्ता गवाहीहरू ईश्वरले प्रकट गर्नुभयो। यस्तो कुष्ठरोगी लागेको व्यक्ति हुनुहुन्थ्यो, पुरै शरीर कुहिएको, यी औँलाहरू झरिसकेको अवस्था, नाकहरू कुहिएर झर्न खोजेको अवस्था, श्रीमानलाई त्यही कुष्ठरोगले मारिसकेछ। अनि उहाँको दुई तिनवटा कति बच्चा रहेछन्। अनि उहाँको श्रीमती जो आमा हुनुहुन्छ उहाँलाई चाहिँ त्यो गाउँबाट निकाला गर्नुभएको रहेछ। निकाला गरेर जङ्गलको छेउमा राखिदिनु भएको, त्यहाँ बत्ती पानी केही पनि नभएको गाउँको ठाउँमा। अनि त्यस्तो अवस्थामा परमेश्वरको वचन सुन्नुभएछ, सुसमाचार। जब परमेश्वरको सुसमाचार सुनेर महिमामा जानुभएछ, पिताको महिमा, यो पिताको महिमामा जानुभएछ, पिताले वचन दिनुभयो। त्यस पश्चात ती कुष्ठरोग बनेर बस्ने शैतानलाई हटाउनु भयो र ती कुष्ठरोग सबै शुद्ध वचनले बनाउनु भयो। वचनले, परमेश्वर पिताको वचनले कुष्ठरोग शुद्ध पार्नुभयो। त्यसपछि उत्साहित हुँदै जानुभयो। हाम्रो महिमासम्म, हाम्रो पिताको महिमामा पुग्नलाई करिब करिब उहाँलाई 3 घन्टा 3.5 घन्टा लाग्ने रहेछ। हिँड्दै हिँड्दै जानुहुने, ट्याक्कै 11 बजे पुग्नुहुने। अनि पिताको महिमा गर्दै जानुभयो, सबै ठिक भयो। त्यसपछि फेरि केही समय पछाडि फेरि त्यस्तै गरेर दुष्ट आत्माले काम गरेछ, कुष्ठरोग फेरि फर्काएछ।
अनि फेरि फर्काइसकेपछि त्यो समयमा हामी उहीँ पुगेको थियौँ। म उहीँ वचनमा परमेश्वरले लानुभएको थियो। त्यो समयमा संसारिक हो भने उहाँको जीवनमा हात राख्न पनि घिन लाग्ने अवस्था, टाउकोमा त्यस्तै त्यो चाया परे जस्तो घाउको पापरा जस्तो कपालमा माथि माथि आएको छ, हातहरूमा त्यस्तै छ, खुट्टाहरूमा त्यस्तै छ, देख्छन् भनेर बिचरा मजा लगाइरहनु भएको छ, होइन, पन्जा लगाइरहनु भएको छ। त्यस्तो अवस्थामा पछि बसेर थोरै गफ भएको थियो, वचन भएको थियो, परमेश्वरको वचन भयो। म्याम हजुर मलाई फेरि यस्तो फर्क्यो, श्रीमानले यसरी जानुभयो, पहिला आउँदा निको भएको थियो, फेरि पछि यस्तो भयो भन्नुभयो। त्यसपछि त्यो भनेपछि म्याम हजुर यो केही होइन, कुनै कुनै दुष्ट आत्माले के गर्छ भने पछिबाट झन् यसको मन कमजोर गरोस् भनेर उसले देखाएको हो, तपाईँले नहेर्नु, यसको दाग पनि रहँदैन, सबै यसुमा शुद्ध ईश्वरले बनाइसक्नुभयो, ढुक्क रहनुहोस्। परमेश्वरले वचन दिनुभयो। जब परम आत्माले वचन दिनुभयो, त्यो कुष्ठ रोग बनेर बस्ने आत्मा थियो, ती प्रेत, ती भूतका, ती कुष्ठ रोग बनेर बस्ने आत्मालाई परम ईश्वरको पवित्र आत्माले त्यतिखेर नष्ट पार्नुभयो, वचनको साथमै नष्ट पार्नुभयो। त्यसपछि शुद्ध हुँदै जानुभयो। हाम्रो त्यहाँको अगुवालाई के रहेछ, साह्रै दुःख जस्तो लागेको छ। उहाँहरूलाई त्यहाँ कुराकानी बुझ्दै जाँदा उहाँमा बत्ती रहेनछ, धेरै जङ्गलको छेउमा राख्नुभएको, बत्ती नभएको त्यस्तो अवस्था रहेछ। त्यसपछि हाम्रो यहाँ केन्द्रीय समितिहरूसँग छलफल गऱ्यौँ, त्यहाँ पनि गएर बुझ्यौँ, ओडालाई पनि छलफल गर्दा बत्तीको अवस्था कम रहेछ र हाम्रो संस्थाबाट पनि केही सहयोग गरौँ भनेर तपाईँ हामी सबै मिलेर परमात्माले दिनुभएका जो आशीर्वादका कुराहरूले आज हिजो गएर त्यहाँको ओडासँग नेतृत्व गरेर परमेश्वरको योजना अनुसार त्यस ठाउँमा आज बत्ती जोडेर परमेश्वर तपाईँलाई धन्यवाद, येशू मसीहको नाउँमा उज्यालोमा बस्ने योग्यको परमेश्वरले बनाउनु भयो। हिजो त्यो काम गर्नुभयो, आज पिताको काम गरिरहनु भएको छ। धन्यवाद। यहाँ तपाईँ हामी मिलेर परमेश्वरको महिमा गरिराखेका छौँ। धन्यवाद गर्छु सर्वशक्तिमान ईश्वर पिता परमात्मा, तपाईँलाई धन्यवाद। परमात्मासँग मागेको माग पुरा गर्नुभएको छ। परमेश्वरले आज गरिबहरू, पीडितहरू, रोगीहरू, दलदलमा परेकाहरू, समस्यामा परेकाहरूको उद्धार गर्ने पिता तपाईँलाई देखाउन पाऊँ भन्ने तपाईँ हाम्रो माग आज सर्वशक्तिमान ईश्वरले येशू मसीहको नाउँमा पुरा गर्नुभयो। त्यसकारण तालीले सम्मान गरौँ, धन्यवाद गर्छु पिता परमेश्वर येशू मसीहको नाउँमा। जसरी वृष्टि र हिउँ आकाशबाट झर्छ र त्यतैतिर फर्केर जाँदैन, तर जमिनलाई भिजाएर बाली उमार्छ र छर्नलाई बिउ र खानालाई भोजन दिन्छ। जसरी आकाशबाट पानी बर्सिन्छ, हिउँहरू बर्सिन्छ, जब बर्सिन्छ त्यो फर्केर फेरि आकाशतिर जाँदैन, त्यसले जमिनलाई भिजाउँछ। जमिनलाई भिजाएपछि त्यही जमिनले हामीले खानेकुराहरूको बोट बिरुवा उमार्छ। पानी परेपछि मात्र उम्रिन्छ, पानी नपरे त्यो हामीले रोपेको बिरुवाहरू पनि मर्छ र त्यहाँबाट झार मात्रै उम्रिन्छ। त्यस्तै जसरी परमेश्वर हामीलाई वचनको साथमा उदाहरण सहित दिनुहुन्छ, परमेश्वरले हामीलाई वचन दिनुहुन्छ कि जसरी आकाशबाट पानी र हिउँ झर्छ र जमिनलाई भिजाउँछ र त्यो जमिनले झारपातहरू पनि उमार्छ र हामीले रोपेका बोट बिरुवा, हामीले रोपेको बीजहरू पनि उमार्छ र त्यो उम्रेपछि त्यसले फल दिन सुरुवात गर्छ केही समय बढेपछि। त्यसै गरी छर्नलाई बिउ र खानालाई भोजन दिन्छ। पानी जब पर्छ, जमिन भिज्छ, त्यसपछि हामीलाई खानालाई छर्नलाई बिउ र हामीलाई खानालाई त्यही बिउबाट बिउ हुने तत्त्व ईश्वरले दिनुभएको हुन्छ, परमेश्वरले दिनुभएको हुन्छ। जसरी परमात्माले हामीलाई बिउबाट बिउ दिनुभएको छ, बिउबाट नै तेरो लागि बिउ दिनुभयो हाम्रो लागि। अनि बताउनु भएको छ, त्यसरी नै मेरो मुखबाट निस्किने मेरा वचन पनि त्यस्तै हुनेछन्। मेरा मुखबाट निस्केका वचन जब बच्चा मेरो मुख भएर वचन आउँछ नि, त्यही वचनले सबैको जिन्दगीमा काम गरेको हुन्छ, सबैको जीवनमा काम गरेको हुन्छ। यी तपाईँ हामी सबै यहाँ जम्मा छौँ। हजुर, हाम्रो मुख वचन बोल्ने मुख, परमेश्वरको वचन घोषणा गर्ने मुख। परमेश्वर भन्नुहुन्छ सदैव मेरो वचन घोषणा गर है बच्चा, मेरो वचन बोल। वचनले समस्या नै, वचन बोलेपछि वचनले नै परमेश्वरले सबै समस्या बन्ने दुष्टलाई छिनाइदिनु भएको हुन्छ। अनि परमेश्वर हामीलाई भन्नुहुन्छ वचन बोल, वचन बोल, बोलेका वचनमा विश्वास गर। तिम्रो मुखमा मैले वचन हालेको छु, तिमीसँगै म छु, तिम्रै हृदयमा म छु, तिम्रो आत्मामा म छु। तिमीलाई कुनै पनि दुष्टले चलाउन सक्दैन बच्चा। तिमी हिम्मत गर, तिमी आत्माबाट बढ, तिमी आत्मिकता हौ। जब तिमी आत्मिकता हुन्छौ बच्चा, तब तिम्रो सबै टाउकाको केस पनि झर्न दिने छुइनँ मैले, तिमीलाई सधैँ उठाएर उच्च पार्ने छु। हामी सबलाई परमेश्वरले यी वचन दिनुभएको छ। त्यसकारण परिवारमा पनि वचन बोल्नुहोस्। वचनको साथमा भएका कामहरू, आजका गवाईहरू वचनको साथमा, जसरी पेटभित्र परमेश्वरले 9 महिना लाएर वचनको साथमा 9 महिना लाएर त्यो बच्चालाई तयारी गर्नुहुन्छ, 9 महिना पुगेपछि गर्भबाट बाहिर निकाल्नुहुन्छ। त्यो कुनै एक आमाले नै, त्यो कुनै एक बाबाले नै, त्यो परमेश्वरले। हामीले गहिरा गहिरा कुरा खोज्नुपर्छ परमेश्वरको। परमेश्वरले गर्नुभएका गहिरा गहिरा र अद्भुत कुराहरू, ती कुराहरू हाम्रै आत्मामा छ, हामीसँगै छ, हाम्रै नजिक छ, हामीसँगै भएको कुरा तिमीले चिन हामीलाई भन्नुहुन्छ परमेश्वरले। त्यसै कारण त बताउनु भएको छ, जसरी त्यसरी नै मेरो मुखबाट निस्किने मेरा वचन पनि हुनेछ, त्यो मकामा व्यर्थै फर्किने छैन। मसँग आएर त्यसले भएन भन्ने छैन, भएन भन्न मैले दिन्न बच्चा। जसरी आकाशबाट झरेको पानी र हिउँले जमिनलाई भिजाउँछ र उमार्नलाई, छर्नलाई बिउ र खानलाई भोजन दिन्छ, त्यसै गरी बच्चा तिम्रो जीवनमा मेरो मुख भएर निस्केका वचनहरू तिम्रो जीवनमा त्यस्तै हुनेछ। आज परमेश्वरको महिमा वचनबाट जीवन पाएर जुटेका होइनौँ त हामी, होइन त? परमेश्वरको वचनबाट जीवन पाएर उहाँले वचन दिनुभयो अनि वचनको साथमा जीवन पायौँ। त्यसकारण आज परमेश्वरलाई धन्यवाद गर्न जुट्यौँ। हजुर हामी सबैजना वचन भनेको कुरा यस्तो हो, यो वचन नखोज्दा पाइन्छ, नमाग्दा पाइन्छ, नकिन्दा पाइन्छ। यो वचन, यो परमेश्वरको वचन त परमेश्वरमा विश्वास गरे पश्चात पाइन्छ। त्यसकारण हामीले विश्वास गर्यौँ त आज सबैले पायौँ त, पाएनौँ त? वचन पाएका कतिजना छौँ? हात उठाउँ त। त्यही हातले ताली बजाउँ, धन्यवाद ईश्वर, मलाई वचनको साथमा तपाईँले बचाउनु भयो, धन्यवाद परमेश्वर, तपाईँलाई धन्यवाद गर्न चाहन्छु म येशू मसीहको नाउँमा। त्यसकारण हजुर हाम्रो मुख वचन बोल्ने, परमेश्वरको वचन, दुष्ट आत्माको वचन नै, परमेश्वरको वचन। आज जति पनि म्याम सर हजुरबाट वचनहरू भए नि परमेश्वरको वचन, गवाईहरू भए नि परमेश्वरले गर्नुभएको गवाई। म नै परमेश्वर, परमेश्वर परमात्मा। आज परमात्माले हजुर हामी सबैलाई काम गरेर दिनुभयो। यति मात्रै नै, हजुर हामी सबैको हातमा परमेश्वरले शक्ति दिनुभयो, अधिकार दिनुभयो, महिमा गर्ने अधिकार, वचन घोषणा गर्ने अधिकार, गवाई घोषणा गर्ने अधिकार, दुष्ट आत्माको विरोध गर्ने अधिकार, अनि त्यहाँपछि उहाँको महिमा गर्ने अधिकारको साथमा तपाईँ हामीलाई महिमाको वचन दिनुभयो। यस्तो कुरा यो वचनले नै सब कुरा हुन्छ। वचन चाहिएको हामीलाई, कुनै अरू चिज नै, वचन, परमेश्वर पिताको वचन। यही वचनले हेपाटाइटिस निको भयो। आज सरले बताउनु भयो नि, हेपाटाइटिस पनि निको भयो। केले भयो? संसारको औषधिले त हुँदैन भन्छ, म स्वयं आफू त्यही थिएँ, हुँदैन भनेर फालेको मान्छे, तर परमेश्वर पिताको वचनले हेपाटाइटिसलाई पनि निको पार्नुभयो, किडनी फेल पनि निको पार्नुभयो, क्यान्सर पनि निको पार्नुभयो, डिप्रेसन पनि निको पार्नुभयो। यो कुरा यहाँ होला, यो कुरा यहाँ नहोला नै, जे हुन्छ त परमेश्वरको वचनमै हुन्छ। त्यसकारण हमेसा वचन बोल्नुहोस्, वचन बोल्नुहोस्, वचन बोल्नुहोस्।
को मुखबाट निस्केको वचन चान्चुन नसोच्नुहोस्। सामान्य नै मैले बोलेको वचन, परमेश्वरको वचन बोल्दैछ मेरो मुखबाट चाहिँ मेरो परमेश्वरको पवित्र आत्मा बोल्दै हुनुहुन्छ। यो वचन परमेश्वरको त म डाइरेक्ट परमेश्वरबाट वचन लिइराखेको छु। मेरो परमेश्वर जसमा म भरोसा गरेको छु, मेरो परमेश्वर जसमा मेरो किल्ला हुनुहुन्छ, मेरो जीवनको उपचार हुनुहुन्छ, जसमा मेरो शक्ति हुनुहुन्छ, मेरो आधार हुनुहुन्छ, मेरो औषधि हुनुहुन्छ। त उस परमेश्वरमा मैले गरेको विश्वासमा कुनै पनि खोट हुनै सक्दैन। मैले मेरो परमेश्वरसँग गरेको छु त मेरै परमेश्वरबाट मलाई सबै कुरा दिनु सक्नुभयो। हामीले यस्तो आत्मा बनाउनु पर्छ परमेश्वर पितामा। यो परमेश्वरको वचनले नै आज यो संसार एक, सधैँ परमेश्वरले भन्नुहुन्छ, यो संसार एक परमेश्वरको वचन हो, एउटा वचन हो। होस् भन्नुभयो, भयो। त यो उज्यालो एउटा परमेश्वरको वचन हो। यहाँहरूले शास्त्रमा पनि हेर्न सक्नुहुन्छ, उत्पत्ति 1 देखि वचन हेर्नुहोस्, कसरी ईश्वरले सृष्टि गर्नुभएको छ। त्यही सृष्टि गरेको ठाउँमा आज तपाईँ हामीलाई राख्नु भएको छ। यो संसार वचन हो र हजुर हाम्रो जीवन चाहिँ परमेश्वरको स्वरूप हो। यो परमेश्वरको स्वरूपमा परमेश्वरको पवित्र आत्मा दिनुभयो। यो बोलिराखेको आवाज परमेश्वरको आत्मा हो। त्यसकारण सबै कुरो परमेश्वर हो, सब चिज परमेश्वर हो, परमेश्वरले गर्नुभयो। पवित्र आत्मा नपाउँदा तपाईँ हामी कस्तो थियौँ? थियौँ कि थिएनौँ त? पवित्र आत्मा नपाउँदा तपाईँ हामी रोगी थियौँ, दुखी थियौँ, पीडित थियौँ। तपाईँ हाम्रो कुरा कहीँ बिक्दैन थियो। तपाईँ हामीमा धन सम्पत्ति नै भए पनि बिक्दैन थियो। तपाईँ हामी अपाङ्ग थियौँ, तपाईँ हामी अन्धो थियौँ, तपाईँ हामी दुःखमा थियौँ, पीडामा थियौँ। जुन दिन हामीले परमेश्वरको आत्मालाई ग्रहण गऱ्यौँ, परमेश्वरको शब्दलाई आफूपट्टि लियौँ, त्यही दिनदेखि परमेश्वर पिताले पवित्र आत्मा दिनुभयो। त्यसकारण ती पवित्र आत्माको साथमा तपाईँ हाम्रो रोग निको पार्नुभयो। त्यही वचनको साथमा पवित्र आत्माले आज के गर्नुभयो त? यी हात हातमा, सबैको हातमा शक्ति दिनुभयो, सबैको मुखमा पवित्र आत्माले वचन दिनुभयो। किन? पवित्र आत्मै खुद हजुरभित्रै हुनुहुन्छ, हजुरको आत्मामै हुनुहुन्छ पवित्र आत्मा, हजुरसँगै हुनुहुन्छ। आत्मामा अभ्यास गर्नु त, आत्मामा गहिरिनु त, एक चाल आत्मापट्टि फर्किनुहोस् त। कस्तो आत्मा, पवित्र आत्मा। जब तपाईँ आत्मामा भिज्नुहुन्छ नि संसारको कुरो फिक्का लाग्छ। जब तपाईँ आत्मामा भिज्नुहुन्न नि संसारकै कुरा नतमस्त लाग्छ। तपाईँ आत्मामा भिज्नु त, पवित्र आत्माको गहिराइमा डुब्नुहोस् त। कस्तो इम्पोर्टेन्ट कुराहरू छ आत्मामा, कस्तो चिज छ आत्मामा, कस्तो अनमोल चिज छ यो आत्माभित्र। हाम्रो त बानी परेको छ संसारको कुरा, संसारमा गएर नै जे पाइन्छ त आत्माभित्रैबाट उहाँले काम गर्नुहुन्छ। त्यसकारण त आत्माभित्रै बसेर उहाँले वचन बोल बच्चा, चङ्गाई गर बच्चा, अगाडि बस बढ बच्चा, पीडितहरूको सेवामा खट बच्चा, वचनमा तीव्र रूप आत्माबाट चल बच्चा, सधैँ त आत्मिकता भएको हेर्न चाहन्छु बच्चा। परमेश्वर हामीलाई भन्नुहुन्छ, हामी जति आत्मिकता हुन्छौँ त्यति हामीमा फल लागेको हुन्छ। जति आत्मिकता हुन्छौँ परमेश्वरमा। केही समय अगाडि ईश्वरले वचन दिनुभएको थियो, एउटा इनारमा पनि हामीले बाल्टिन हाल्दा त्यो बाल्टिन झुकेन भने पानी माथि आउँदैन, बाल्टिन मात्रै आउँछ। जब त्यो इनारभित्र पानी निकाल्नु छ, त्यो बाल्टिन झुक्छ अनि त्यो बाल्टिनभरि पानी आएर हामीले युज गर्न पाउँछौँ। त्यस्तै परमात्मा भन्नुहुन्छ, त जति आत्मिकता भएर मेरा भाषका कुराहरूलाई, मेरा वचनलाई, मेरो आत्माको कुरालाई, मेरो आत्माको विचारलाई बुझ्छस् बच्चा, तब तेरो जीवन त्यस्तै बनाइदिन्छु, खोलाको किनारमा रोपेको बिरुवा जस्तै तेरो जीवन बनाइदिन्छु। त्यही मध्ये आज हजुर हामी सबैलाई परमेश्वरले बनाउनु भएन त? भयो कि भएन त? भयो नि होइन? कस्ता कस्ता गवाईहरू सुन्न पायौँ।
कस्ता कस्ता वचनहरू पायौँ हामीले, त्यो स्वयं पवित्र आत्माले दिनुभएको। कस्ता कस्ता दुःखलाई आज सुखमा परिवर्तन गराइदिनु भयो। यो संसारको मान्छेले दुःखलाई सुखमा, रोगलाई शोकमा अनि रोगलाई शान्तिमा बदल्न सक्नुहुन्छ त? छ त यो तरिका? नै। तर हाम्रो पिताको पवित्र आत्माले सक्नुहुन्छ रोगीलाई पनि निरोगीमा, कष्टमा परेकाहरूलाई आनन्दमा, अशान्तिमा परेकाहरूलाई शान्तिमा, गरिबीहरूलाई धनीमा, बिग्रेकाहरूलाई सही बनाउन हाम्रो पिताले मात्रै जान्नुहुन्छ, सक्नुहुन्छ, ग्यारेन्टीको साथ सक्नुहुन्छ। तर हामीसँग विश्वास ग्यारेन्टी छ त? परमेश्वरमा विश्वास करोड पर्सेन्ट छ त हाम्रो? नै। त्यही नभएको कारण त आज दुःख कष्ट भोगेका छौँ। आदि र अधुरो विश्वासले आज हाम्रो सिन्धुपाल्चोकको सरले दिनुभयो नि त गवाई वचन, जो परमेश्वरले गर भन्नुभएको थियो। हेर्दा त सामान्य थियो म, तर त्यो समय ईश्वरले बोल्नु भएको थियो, सर हजुर यो कुरा यस्तो यस्तो हो है, यो कुरा यस्तो हो है, परमेश्वरमा यो कुरा हुन्छ है। परमेश्वरले तपाईँकै गाउँमा दुध बग्ने, मुहा र दुध, मह र दुध बग्ने बनाउनुहुन्छ है सर। तपाईँ पिलर भएर जानुभएको छ है सर, तपाईँ एउटा थाङ्ग्रोको रूपमा जानुभएको छ है सर। त्यहाँ चाहिँ जम्मै लहराहरूले थाङ्ग्रो खोजेका छन्, ती जनहरूले बिचल्ली पारेर तपाईँ हिँड्ने मन नगर्नुहोस् सर। तपाईँ जाने साथै ती बिचल्ली हुन्छन्। ईश्वर त अनदेखी हुनुहुन्छ, तर ईश्वर चिनाउनको लागि परमेश्वरले तपाईँलाई अगुवा खडा गर्नुभएको छ त्यहाँ। सामान्य नसोच्नुहोस् महिमामा, होला तपाईँसँग 1-2 लाख ऋण, त्यही ऋणलाई पनि ईश्वरले एक दिन धनमा बदल्नुहुन्छ सर। देशको त ऋण छ, ऋण नहुने मान्छे को हुन्छ? अलिअलि ऋण भनेको बुद्धि आउनलाई पनि हुन्छ सर। नआत्तिनुहोस् भन्दा सरले केर पुछर लाउनु भएन। परमेश्वरको वचनमा अझ रहिरहनु भएको थियो र जिउँदो देख्न पायौँ। नत्र भने परमेश्वरको आत्मा नभइदिएको भए त जे पनि हुन्थ्यो होला। तर परमेश्वरलाई धन्यवाद, सकुशल ल्याउनु भयो। फेरि राज्य बढाउनको लागि तयारीको साथमा आफ्नै राज्यमा घुँडा टेकाउनु भयो परमेश्वरको कृपाले। त्यसकारण ईश्वरको वचन, ईश्वरको महिमा, ईश्वरको राज्यभन्दा यो दुनियाँको कुरो ठुलो हुँदै हुँदैन, हुनै सक्दैन, हुनै सक्दैन। संसारको कुरा त विश्वास गर्नेहरूको लागि फिक्का हुन्छ, चाहे जेसुकै होस् एबिसी फिक्का हुन्छ, तर विश्वास गर्नेहरूको लागि सबै कुरो परमेश्वरको वचन बनिदिन सक्नुहुन्छ, परमेश्वरले गर्न सक्नुहुन्छ, आत्मा फिराइदिन सक्नुहुन्छ, सोच फिराउन सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ, सही बनाउन सक्नुहुन्छ, धनमा भर्न सक्नुहुन्छ, प्रेममा भर्न सक्नुहुन्छ, जन लिडरमा पनि प्रेमको आत्मा पिताले मात्रै दिन सक्नुहुन्छ। आज दिनुभएन त? धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। हामीले पहिले पहिलेका अगमवक्ताहरूको गवाईहरू किन सुन्छौँ? आगोको भट्टीमा हाल्न ठिक पर्दा पनि संसारको कुरालाई मतलबी गरेनन्, बेमतलब गरेको कारण त्यही देशको राजाले आगोको भट्टीमा हाले, हाल्दा पनि मेरो पिताले बचाउँछन् भनेर प्रार्थना गरिरहँदा बलेको भन्दा पनि 7 गुणा आगो बलाएका थिए संसारले। बलाएको आगोले पनि छुन त के गन्दा पनि नआउने योग्य ईश्वरले बचाउनु भयो। खै त वचनमा त्यस्तो यो यता देशको कहानी नै प्र्याक्टिकल गरेर हेर्नुहोस्, ईश्वरलाई फिक्का रूपले नलिनुहोस्। ईश्वरभन्दा ठुलो हाम्रो ज्ञान बुद्धि होइन। हाम्रो ज्ञानलाई त भङ्ग गरिदिनुहुन्छ ईश्वरले चाह्यो भने, हाम्रो बुद्धि र सोच त फिक्का बनाइदिनुहुन्छ। किन अब हामीलाई बताउनु भएको छ कि त्यसरी नै मेरो मुखबाट निस्किएको मेरो वचन पनि हुनेछ, त्यो मकामा व्यर्थै फर्किने छैन, तर मैले इच्छा गरेको काम त्यसले पुरा गर्नेछ र जुन कामको निम्ति म त्यसलाई पठाउँछु त्यसमा त्यो सफल भएर फर्किनेछ, सफल भएर फर्किनेछ। जुन काम ईश्वरले दिनुभएको छ त्यो ईश्वरको आत्माबाट आएको काममा एक एक कुरामा परमेश्वरले पुरा गर्नुभएको हुन्छ। पहिलो कोरिन्थीमा बताउनु भएको छ ईश्वरले कहाँ छन् बुद्धिजीवी, कहाँ छन् शास्त्रीहरू, कहाँ छन् तन्त्र मन्त्र गर्नेहरू, के ती सबै कुरा मेरो शक्ति र मेरो बुद्धिले मैले भङ्ग गरिन र ती कुराहरूलाई मैले नष्ट पारिन र? हो, आज ईश्वरले पार्नुभयो। मेरै जीवन गवाही हो। हिजोको दिनमा बुद्धिजीवीले सर्छ भनेर 6 महिनाको डेढ दिएको मान्छे आज 13 वर्षमा बचाउनु भयो। यही नै हो ईश्वरको वचन पुरा भएको। परमेश्वरको वचन यसरी पुरा। आज हजुरहरूकै जीवनमा पनि त कत्रा कत्रा गवाहीहरू दिनुभयो। कस्तो कुरा, मुटु आज ठिक छ, कस्तो कुरा, त्यस्तो बिग्रेको श्रीमान सही ठिक छ। आज हाम्रो म्यामले नै मलाई यस्तो कुरा थियो, डिप्रेसन थियो, मेरो कानमा कराउ थियो, म पुरै यस्तो भएको थिएँ। आज परमेश्वरको वचनमा विश्वास गर्ने म निको भएँ। कसले गर्नुभयो? परमेश्वरले गर्नुभयो। हो, त्यसकारण परमेश्वरमा सम्भव छ। मैले जो काम गर भन्छु बच्चा, त्यो काम तैँले गर्नै पर्छ र त्यसबाट त सफल भएर फर्किनेछस्। वचन पुरा भयो। आज ईश्वरले वचन पुरा गर्नुभयो। त्यही भएर हामी सधैँ वचनमा हुनुपर्छ, सधैँ वचनलाई धार बनाउनुपर्छ, सधैँ वचनमा रहनुपर्छ, सधैँ वचन बोल्नुपर्छ, सधैँ वचनमा विश्वास गर्नुपर्छ, सधैँ आफूले गरेको प्रार्थनामा विश्वास गरेपछि जस्तो मै हो भन्ने पनि लडेर गएको हुन्छ कि ढलेको हुन्छ कि? कतै तपाईँले गरेको प्रार्थनामा तपाईँको शङ्का त छैन? तपाईँ आफै प्रार्थना गर्दै हुनुहुन्छ त तपाईँ आफैले आफूले गरेको प्रार्थनामा शङ्का गरेपछि नभएको हुन्छ। तपाईँले गरेको प्रार्थना शक्तिशाली ईश्वरसँग गरेको प्रार्थना, त्यो प्रार्थनामा एकदम मैले गरेको प्रार्थना मेरो ईश्वरसँग हो, पुरा त मैले मागेको कुरा भइसक्यो भन्नेमा ढुक्क रहेपछि पुरा परमेश्वरले बनाइसक्नु भएको हुन्छ। यस्तो कुरा हो। त्यसकारण शैतानले भन्छ प्रार्थनामा शङ्का गरोस्, चङ्गाईमा शङ्का गरोस्, वचनमा शङ्का गरोस्, यो वचन भएन भनोस्, वचनलाई गलत तरिकाले बुझोस्। त्यसले भन्छ, त्यसलाई पनि थाहा छ नि, जब यो कुराबाट यसलाई टुटाउन पाएँ भने परमेश्वरको सम्बन्ध टुट्थ्यो अनि मैले एकलौती काम गर्न पाउँथेँ, त्यसले बुझ्छ। तर सर्वशक्तिमान ईश्वर भन्नुहुन्छ, बच्चा तेरो आत्मामा तैँले शङ्का नगर, तैँले गरेको प्रार्थनामा त दरिलो आत्मा बनाइराख, मैले गरेको प्रार्थनाले म निको हुन्छु भन्नेमा विश्वास गर। सर्वशक्तिमान ईश्वर भन्नुहुन्छ, मैले गरेको अन्य भाषामा मेरो कामहरू सबै बन्छ भन्ने कुरामा पक्का विश्वास गरिरह। मैले बोलेको वचन मेरो ईश्वरको यही वचनले मेरो सबै काम पुरा भयो भन्नेमा विश्वास गरिस् त क्वेसन एन्सर राख्नुहुन्छ परमेश्वर हामीलाई। अब गऱ्यौँ कि गरेनौँ त्यो आफ्नो ठाउँमा, गऱ्यौँ उद्धार पाउँछौँ, करोड पर्सेन्ट सबै कुरा परमेश्वरले सबै कुरा दिनुहुन्छ। आदि र अधुरो गऱ्यौँ त्यसै गरी दुःख झिङ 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 ईश्वरमा आएर नि सधैँ झिङझिङ भइरहन्छ। अब झिङझिङ गर्ने काम विश्वास नगर्ने हामी। अब त हामी त परिपूर्ण त पुरा सामर्थ्यमा ईश्वरको वचनमा, ईश्वरमा गरेको प्रार्थनामा, शक्तिशाली प्रार्थनामा पुरा विश्वास गर्छौँ नि, पुरा जीवनमा काम भएको हुन्छ, पुरा हुन्छ। प्र्याक्टिकल गरेर हेर्नुहोस् सर म्याम, यहाँहरूले प्र्याक्टिकल गरेर हेर्नुहोस्, पुरा विश्वास गर्नुहोस्, पुरा आफूले गरेको प्रार्थनामा विश्वास गर्नुहोस्, आफूले सुनेको वचनमा पुरा साथ विश्वास गर्नुहोस्। नहुने त कुरै हुँदैन, चेक गरेर जाँचेर हेर्नुहोस्, भएन भने अनि ईश्वरलाई भन्नुहोस्, नहुने कुरै हुँदैन। ईश्वरमा त सब कुरा पुरा भइसकेको छ। अनि बताउनु भएको छ कि तिमीहरू आनन्द साथ जानेछौ र शान्तिमा डोर्याउनेछौ, पर्वतहरू र डाँडाहरू तिमीहरूका सामुन्ने गीत गाउने छन्। जब तिमी यो आत्माबाट हिँड्छौ नि बच्चा, ती पहाडहरूले पनि तिम्रो लागि गीत गाउने छ, ती झरनाहरूले पनि तिम्रो लागि ताली बजाउने छ। त्यो योग्य म बनाउने छु बच्चा, तिम्रो लागि सबै प्रशंसाको योग्य बनाउने छु बच्चा। तिमी डराउनु पर्दैन, तिमी चिन्ता गर्नु पर्दैन, तिमीलाई गिर्न दिन्न, तिमीलाई लड्न दिन्न, भएन भन्ने दिन्न। तिम्रो लागि मैले हजार ढोका खोलिदिन्छु, तिम्रो लागि बाटो बनिदिन्छु, तिम्रो लागि उपचार बनिदिन्छु, तिम्रो लागि शक्ति बनिदिन्छु, तिम्रो लागि औषधि बनिदिन्छु।
सर्वशक्तिमान ईश्वरले यस्ता खालका वचनले हामीलाई ओतप्रोत बनाउनु भएको छ। यी वचनको साथमा हामी जति बढ्छौँ त्यति बढाउनुहुन्छ। हाम्रो पिता बढाउने पिता, हाम्रो पिता बढाउने मध्ये हुनुहुन्छ। उहाँले बढाउन सक्नुहुन्छ, उहाँले गर्न सक्नुहुन्छ। उहाँ त्यस्तो हुनुहुन्छ कि दुनियाँलाई बनाउनु भयो, दुनियाँ तीन लोक बनाउनु भयो अनि चाबी आफ्नो पुत्रको हातमा दिनुभयो। उहाँ त्यस्तो करुणामय हुनुहुन्छ कि सबको दुःख लिनुहुन्छ। उहाँ यस्तो ज्ञानको खानी हुनुहुन्छ कि कोही बुद्धि नभएकालाई नझड्किकन बुद्धि दिनुहुन्छ। उहाँ यस्तो प्रेमिलो हुनुहुन्छ कि जसको आत्मा सुक्खा छ प्रेमको वचन दिएर भिजाइदिनुहुन्छ। उहाँ यस्तो हुनुहुन्छ, उहाँ यस्तो शक्तिशाली हुनुहुन्छ। यो संसारमा बयान गर्ने कुनै चिज पनि बनेकै छैन ईश्वरमा। के त्यो खालको ईश्वरलाई संसारको कुरासँग हामीले गलत तरिकाले टुङ्ग्याउनु हुँदैन। त्यस्तो ईश्वर हो। उहाँ आफै उच्च हुनुहुन्छ, उहाँ आफै महान हुनुहुन्छ, उहाँ आफै शक्तिशाली हुनुहुन्छ, उहाँ आफै करुणामयी हुनुहुन्छ, उहाँ आफै प्रेमको खानी हुनुहुन्छ, उहाँ आफै बुद्धिको खानी हुनुहुन्छ, उहाँ आफै धनको भण्डारै हुनुहुन्छ। त्यसकारण त म भण्डारै छु, मसँग माग, म दिन्छु, मसँग खोज त पाउनेछौ, ढकढक्याउ त उग्रिनेछ। सर्वशक्तिमान ईश्वरले यस्ता यस्ता वचनको साथमा हजुर हामीलाई हुर्काइरहनु भएको छ। यो आत्माको खजाना हो। शरीरको खजाना आफ्नो घरमा, शरीरको लागि खोराक जे थियो त्यो बिहान खाएर आयौँ, अब भोक लाग्छ एकछिनपछि फेरि गएर खान्छौँ। तर हामीलाई थाहा थिएन आत्माको पनि खोराक हुन्छ भन्ने थाहा थिएन। त्यही थाहा नभएको कारण हिजो तपाईँ हाम्रो सबै कुरा फिक्का थियो, हाम्रो पढाइ फिक्का थियो, हाम्रो बुद्धि फिक्का थियो, हाम्रा कामहरू फिक्का थिए, सबै कुरा फिक्का शैतानले बनाएको थियो। आज सर्वशक्तिमान ईश्वरले बच्चा तिम्रो आत्मालाई पनि खोराक चाहिन्छ। त्यो आत्माको खोराक हो मेरो मुखको वचन हो। यही वचन हाम्रो आत्माको खोराक हो। आज आत्मा खुसी छैन त? छ कि नै त? छ नि। परमेश्वरको वचनले तपाईँ हाम्रो सबै आत्माका खुसीहरू वापस गरेर दिनुभयो। अनि यो आत्माको खोराक, जब हामीले वचन खान्छौँ हाम्रो आत्मबल बढ्छ। जब हामीले वचन गवाई खान्छौँ तब हाम्रो आत्मबल बढ्छ अनि खुसी आफ्नै आत्मा हुन्छ, उत्साहित हुन्छ। अनि जब उत्साहित हुन्छ नि तब आशीर्वाद ईश्वरले दिनुहुन्छ। अनि सबैतिर के हुन्छ त? रसिलो भएर आत्मा खुसी रमावट गरेको हुन्छ। यो आत्माको खोराक, वचन भनेको कुरा आत्माको खोराक आज ईश्वरले दिनुभयो। त्यसै कारण त मेरो वचन जसरी मैले तिमीलाई दिएको छु यो वचन म एउटा पनि फिर्ता लिन्न। त्यो वचन तिम्रो लागि हुन्छ बच्चा, मैले फिर्ता लिन्न, त तिम्रो लागि मैले माया गरेर दिएको छु, मैले प्रेम गरेर दिएको छु। तिम्रो दुःखलाई मैले बुझेको छु बच्चा, तिम्रो पीडालाई बुझेर मैले फ्री फन्डमा वचन दिएँ। यही वचनले तिम्रो आत्मा तन्दुरुस्त हुन्छ। जब आत्मा तन्दुरुस्त र सही छ नि तब जीवन सही भइसकेको हुन्छ, उपचार भइसकेको हुन्छ, शान्ति भइसकेको हुन्छ। धन्यवाद ईश्वर पिता येशू मसीहको नाउँमा पवित्र आत्मा, आत्माहरूका पनि आत्मा, सर्वशक्तिमान आत्मा, तपाईलाई कुन शब्दले धन्यवाद गरौँ येशू मसीहको नाउँमा भन्दै यहाँहरू मार्फत बिदा हुने अनुमति माग्छु। समय त लगभग 1 घन्टै ढिलो भएको छ, तैपनि ईश्वरको योजना आज धेरै गवाई वचनहरू सुन्न पायौँ। शनिबारको दिन हो, पानी आइराखेको छ, सबै बालबच्चा लिएर आउनु भएको छ। 8-10 मिनट, 1 मिनट, 1 घन्टा ढिलो हुँदा परमेश्वरको इच्छा पुरा भयो। यी वचनहरू, यी गवाईहरू आज ईश्वरले सबैको हृदय खोलेर दिनुभयो, सबैको आत्मा बुझेर दिनुभयो, सबैको मुखबाट बोल्नुभयो र नै हामीले जीवन पायौँ भन्दै सर्वशक्तिमान ईश्वरका यी वचनले सबैलाई आशीर्वाद मिलिसकेको छ र यहाँहरू सम्पूर्ण मार्फत बिदा हुने अनुमति माग्छु। हस्त नमस्ते, धन्यवाद गर्छु जगतका मालिक ईश्वर पिता येशू मसीह।